नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अभिनेत्री वर्षा राउतको आजसम्म पहिरनलाई लिएर आलोचना भएकै छैन। रिलमा प्राय साधारण युवती वा महिलाको भूमिका निर्वाह गर्दै आएकी वर्षा वास्तविक जीवनमा भने बोल्ड पहिरनमा हिँड्न रुचाउँछिन्, तर उनको पहिरनलाई लिएर कहिले आलोचना भएन, न त ट्रोलको शिकार नै भएकी थिइन्। यसपटक भने उनी पहिरनका कारण पहिलोपटक नराम्रोसँग ट्रोलको शिकार हुनु परेको छ। केही दिन यता उनी फिल्म जात्रै जात्राको प्रदर्शनका लागि अस्ट्रेलियामा छिन्। गएको शुक्रबार भएको फिल्मको विशेष प्रदर्शनमा उनले घाँटीको भाग धेरै खोलेको सेतो र कालो रङको मिसिएको लामो गाउन लगाएकी थिइन्। उनको छातीको आधी भागभन्दा बढी स्पष्ट देखिएको छ। विवाहपछि उनी पहिलोपटक यसरी खुलेकी हुन्, तर ट्रोलर्सले उनलाई मजाकको पात्र बनाएका छन्। ट्रोलर्सले विवाहपछि पनि उत्पादै बोल्ड भएको भन्दै सयौं ट्रोल बनाएका छन्। दुई अर्थी शब्द प्रयोग गरेर पनि थुप्रै खालका ट्रोल बनेका छन्, तर यस विषयमा वर्षाले कुनै प्रतिक्रिया जनाएकी छैनन्। यसले उनको वास्तविक जीवनमा पनि नराम्रोसँग असर पुगेको छ, तर उनलाई साथ र हिम्मत दिनका लागि श्रीमान सञ्जोग कोइराला अगाडि सरेका छन्। उनी पनि अहिले वर्षासँग अस्ट्रेलियामै छन्। उनले वर्षासँगको रोमान्टिक दुई फोटो सामाजिक सञ्जाल फेसबुकमा साझेदार गर्दै लेखेका छन्, म तिमीलाई प्रोत्साहन गर्छु, तिमीलाई सम्मान गर्छु, हरेक तिम्रा युद्धमा साथ र सहयोग गर्नेछु, तिम्रो कठिन र सङ्घर्षको समयमा अझ धेरै माया गर्नेछु, म तिमीसँग धेरै समय बिताउने कोसिस गर्छु। उनी अगाडि लेख्छन्, तिमीलाई हरेक पल आनन्दित तुल्याउने प्रयास गर्नेछु, तिमी सधैँ ठिक र ठिक काम गर्न सक्दैनौ, ठिकै छ, तिमी सबै कुरामा पर्फेक्ट हुन सक्दैनौ, तर वास्तविक हुनु। अप्ठ्यारो समयमा एक महिलाले सबैभन्दा ठुलो साथ श्रीमानबाट चाहन्छन्। वर्षालाई श्रीमानबाटै बलियो साथ र सहयोग मिलेपछि बजारमा पहिरनलाई लिएर भएको आलोचनाले खासै फरक नपर्ने देखिन्छ।